गाईको गोबर
खानु खानु यसलाई अब यसरी बोकेर
कहाँ खान्छ? भोलि रोप्दा पनि हुन्थ्यो कि तिम्रो नहुने जाँगरले गर्दा यहाँ यसरी दुःख पाउँछ कि
के को दुःख, यी त एउटा बुकमा रोप्नु पो है साथीहरू।
कहाँ दुःख त अनि जाडो त्यस्तै जाडो छ गाइस यता कुनतिर। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो बेलुकाको ब्लगबाट होइन। आज चाहिँ दिउँसो फुर्सद भएर बनाउनु पनि पाएन, त्यही कारणले भर्खर म चाहिँ कामबाट आएको छु। उसले चाहिँ त्यहाँ उस ठिक पार्दैछ, यो के पो भन्छ छौ, ए ऊ यहाँ गोबर रहेछ ल,
यो गोबर पो रहेछ नि, टिप्दै मैले यसो टिप्नुहुन्छ तपाईँले।
गाईको गोबर
खानु खानु यसलाई अब यसरी बोकेर यस्तो यस्तो गरेर ए कुनै त घिनाउँछ त, म त घिनाउँदैन।
कहाँ खान्छ?
ए ए ए ए
के को घिन त अनि उसले चाहिँ त्यहाँ गोबर लगिरहेछ, देख्न सक्नुहुन्छ। ऊ चाहिँ अब यत्रो रात परिसक्यो, के पो भन्छ
यहाँ हाल्नुपर्छ त्यहाँबाट अब।
कहाँतिर हाल्ने, यहाँ पनि देखाइदिउँ न हाम्रो दर्शकवृन्दहरूलाई, दर्शकवृन्द होइन साथीहरूलाई। त्यस्तो हुन्छ, त्यस्तो पो हुन्छ त गाई, जाडो भइरहेछ। मैलाई चाहिँ उहाँ छौ देऊ भनेर भनिरहेछ होइन, यो छौ दिनुपर्छ क्या। म चाहिँ यहाँतिर गाईलाई यो चारो भनिन्छ, यो गाईलाई चारो दिनु लागेको छु। ऊ चाहिँ अब यत्रो राति पो माथि उस रोप्नु जाने भन्छ, के पो भन्छ त्यसो जाडोमा के अरे तपाईँको उस रोप्नु जाने अरे क्या, आलु रोप्नु जाने अरे। अहिले त्यो पनि देखाउँछु, पहिला म चाहिँ फटाफट यो छौ दिइहाल्छु है त गाईलाई। यसले छौ दिने कार्यक्रम पनि सकिसके, देख्न सक्नुहुन्छ। मजाले खाँदैछौ खाँदैछौ, नतर्सी सुई सुई खाऊ। ऊ खाँदैछ, मेरो चाहिँ अटोमेटिकली लाइट बल्यो क्या गाई चाहिँ। अब रात परिसक्यो नि त, रात परेको कारणले गर्दा फेरि यस्तो राति मैले चाहिँ बुढी चाहिँ मासतिर उस गर्दैछ, ओ छु जाडो पनि जाडो छ। बुढी चाहिँ मासतिर के पो भन्छ आलु रोप्ने जान्छु भनेर जाँदैछ। यहाँतिर लाइट भोलि भोलि पो ब्लग भइरहेछ यहाँतिर। आज दिउँसो बनाउनु हामी बुढे ऊ माथि रोप्दैछ। यत्रो रात परिसक्यो, सागहरू देख्न सक्नुहुन्छ। त्यो पनि यो सबै उसले मारेको है त, के पो भन्छ उसले क्या के अरे छु त्यो सारोले मारेको
अलिकति पिउनु पुगेन हौ,
होस्। भोलितिर रोप्दा पनि हुन्थ्यो, अब अलिक उसरी रोपिदेऊ न, के पो भन्छ पातुलै पातुलै रोप्दा पनि हुन्छ ल,
अलिकति रोप्नु पर्यो। के होइन लाइट बलिरहेको छ।
पातुलो पातुलो छेउछेउ। अनि यो अँधेरो भएर लाइट बल्नु थाल्यो कि अटोमेटिक लाइट बल्नु थाल्यो उसले चाहिँ। दिइसक्यो, यसरी रोपिन्छ गाइस, दिइसक्यो दिइसक्यो छौ दिइसक्यो। यो तरिकाले देख्न सक्नुहुन्छ आलु। यो चाहिँ तपाईँको उस भयो भने बुकमा भनिन्छ कि यसलाई चाहिँ बुकमामा यसरी रोपिन्छ। तपाईँहरूलाई यसरी देखाइदिउँ होइन, यो बुकमा हो भने यहाँतिर यसरी रोप्नु पर्यो आलु चाहिँ। यहाँतिर बुकमा यहाँ यता चाहिँ रोपिसकेको, अब त्यो मल नपुगेको ठाउँ चाहिँ त्यता छ क्या, अब त्यता पनि रोप्नु पर्ने छ। अनि देख्न सक्नुहुन्छ अब रात परिसक्यो, मेरो चाहिँ यहाँ लाइट बलिरहेछ। लाइट बलेर यस्तो तपाईँहरूलाई टल्किरहेको होला लाइट पनि। यो बेलचाले अब सट्टै गरेर घुमाउँछ, म तपाईँहरूलाई देखाउँछु बुकमामा आलु कसरी के अरे रोपिन्छ भनेर तपाईँहरूले म देखाइहाल्छु तपाईँहरूलाई। यहाँतिर यो अलिकति माइनसमा खिचेपछि अलिकति ब्लर जस्तो देखाउँदैछ क्या। ऊ चाहिँ आलु लिनु गएको छ, अब एकछिनमा आलु लिएर आउँछ है त गाइस। ऊ चाहिँ म लाइटले गर्दा खै भोलि रोपौँ भन्दा पनि मानेन, अहिले रोप्ने भन्छ। यस्तो जाडोको बेलामा के जाँगर चलेको बुढियालाई।
म आलु रोप्दैछु, यहाँ देखाउनु त उता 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 चाहिँ हामी राति राति पनि ऊ रोप्दैछ आलु, किनकि यिनीहरू सबै चाहिँ रोपिसक्यो, यो बुकमा मात्र नरोपेको के।
यस्तो छ अँधेरो,
त्यही भएर यो बिउहरू चाहिँ सबै रोपिसक्यो, यो बुकमा पछि खन्दाखेरि ढिलो हुन्छ भनेर त्यो राति राति पनि रोपिदिएको हामीले उ गरेको है।
यस्तो छ गाइस हाम्रो हालत। यो त
आँखा आँखा रोप्नु
हाम्रो फर्स्टचोटिदेखि नै बनाएको जस्तो भयो त। हेलो गाइस भन्छ बुढी पनि। ए यसरी रोप्नुपर्छ गाइस, यो अँधेरो छ, टर्च बालेर यहाँतिर मोबाइलकै यहाँ मैले भ्लग पनि बनाइरहेको छु, भिडियो पनि बनाइरहेको छु, टर्च पनि बोलिरहेको छु। अँधेरो लगभग अँधेरो भइसक्यो, तपाईँहरूलाई देखाइदिउँ। यस्तो भइसक्यो यहाँतिर।
यस्तो यस्तो गर्ने जति उँधो
अब यो बेलचाले लाउनुपर्छ, अलिक छिटो गर्नु बुढी, ल रात पऱ्यो त अब त यार।
ओके
छु जाडो त्यस्तै जाडो छ गाइस, यता कुनतिर जाडो चाहिँ तपाईँहरूले भन्नै पर्दैन, यस्तो छ। यहाँतिर मिलाउ मिलाउ यो बुकमा यस्तो, यो त्यतातिर पनि एक दुईवटा छ, तिनीहरू पनि
पातलो है, मान्छेले कस्तो बाक्लो रोप्छ।
होइन, यो त पातलो रोप्नुपर्छ, यहाँ त मजाले फल्छ नि त। यो है त गाइज, ल हेर्दैछ त्यहाँ आँखा छ कि छैन भनेर, आँखा पनि हेर्नुपर्छ अरे क्या।
अँध्यारोमा
ए अब त यहाँतिर यसरी लाइट बाल्यो भने
आँखा कहाँ कहाँ हुन्छ त्यहाँबाट चाहिँ राम्रो फल्छ अरे क्या आलु, त्यही भएर।
जला ग्याङको जस्तै छ उसको टोपी चाहिँ, जला ग्याङको जस्तै त भयो त्यो। एक वर्ष भइसक्यो है यो। आउनु साथीहरूले तल उसबाट सल्लेरबाट किनेर लिएको क्या यो। अहिले मेरो बुढीलाई काम लाग्यो, पोहोर लेकमा जाने बेलामा लिएको होइन, यही टोपी त अनि यही जस्तो लाग्यो। जाडोको बेलामा हो, जाडोको बेलामा तातो हुन्छ बुढीलाई। ल देखाइदेऊ।
ठिकै छ है, बाक्लो त छैन है।
बाक्लो त छैन। ल छिटो गर त कि यहाँ ल्याउ त, म लाउँछु, म उस गर्छु के अरे, म छोप्छु, तिमीले भन्दा मैले छिटो छोप्छु।
होइन म पनि गर्नुपर्छ, मेरो बुढा म भन्दा सिकुटे छ, म मोटाको के काम होइन, भैँसी जस्तो भएको।
खैले होइन होइन, ए के गर्छौ ऊ त्यो एकैचोटि डाइरेक्ट उसले गर्दैन बेल्चाले, खै म गर्छु। भोलि रोप्दा पनि हुन्थ्यो कि, तिम्रो नहुने जाँगरले गर्दा यहाँ यसरी दुःख पाउँछ कि।
के को दुःख, यी त एउटा बुकमा रोप्नु पो है साथीहरू।
अब कहाँ दुःख त अनि राति राति पो के भूतले गर्ने, भूतले पो गर्छ यस्तो राति राति काम त, काम मान्छेले गर्छ।
घरै आएको छ नि काम नभएपछि त भोलि के के हुन्छ के के हुन्छ।
भोलि पर्सि अहिले त छ नि टाइम, आलु रोप्ने टाइम छ त अझै टन्नै, यसरी गर्नुपर्छ गाई चाहिँ।
उनको भुइँ
अर्को पनि आउँछ, बुकमा रोप्नु। आलु खानु त मिठो छ तर यो रोप्नु चाहिँ गाह्रो छ है गाई चाहिँ। हेर्नु न दुःख छ, दुःख नगरी सुख पाइँदैन भनेर दुःख गरेको, तर दुःख गरेर सुख पाउँछ भन्ने चाहिँ मैले चाहिँ थाहा भएन है बुढी।
आलु चाहिँ यसो छोपिन्छ है।
यस्तो चाहिँ त्यो चाहिँ कहानी मात्र हो जस्तो लाग्यो। अब त 10-20 वर्ष भइसक्यो मैले दुःख गरेको त यार, दुःख दुःख पाएको पाएकै छ त।
अब झन् बुढी लिएपछि दुःख त गर्नु परिहाल्यो नि, होइन होइन बुढा है।
फेरि भिडियो अलिकति यस्तो दुःख गरेको बित्तिकै कति नै दुःख गरेको जस्तो भनेर भन्नु खोजेको होइन गाइस। साथीहरू
तपाईँहरूले पहिलेदेखिकै भिडियो हेर्नुहोस्।
कति दुःख गरेको छ त, त्यो त हमको पता है, हमको पता है, इसलिए
खै तपाईँ थाक्नुभयो, म गर्छु अब।
कभी कभी त एकछिन न यहाँ तिमीलाई अहिले उस दिँदा के गर्दा त ढिलो हुन्छ तिमी बुकमा रोप्नु पऱ्यो, यस्तो हुन्छ। अब म निकै गइरहँ है बुढी,
के हुन्न के हुन्न, झन् राम्रो हुन्छ। भोलि माटो दिनु सजिलो हुन्छ, यता ऊ माटो दिनु। ल आलु चाहिँ यसो छोपिन्छ, मेरो बुढाले छोप्नु भयो, म गर्छु भन्दा मेरो बुढाले पो गर्यो त।
मै गरिहाल्छु नि।
होइन किनकि यो ढिलो हुन्छ भनेर कि त्यही भएर मैले छिटो रोपेको। अरू सबै यसको साथी बिउ सबै रोपिसक्यो, उता चाहिँ कृषि छ, बाँकी त छन् त छ, त्यही पनि अहिले छिटो रोपौँ भनेर पछि भन्दा भन्दै बिर्सिने रहेछ हौ। आज काटेको पनि थिएँ, त्यही भएर पनि के काटेको भन्नु मतलब के हो भने त्यो बिउ चाहिँ ठुल्ठुलो भएको चाहिँ आधी पारेर काटिराखेको थियो, पछि फेरि सुक्छ क्या है, कस्तो चाक्री हुन्छ, त्यही भएर आजै रोपिदिएको क्या, बिहानै काटिराखेको थियो। वाउ फाइनली यत्रो बुकमा भयो।
सकिनँ मैले धेर माटो लाग्यो क्या, धेर छोपे जस्तो छ त बुढी है,
हुन्छ के हुन्न, यस्तो चिसो छ।
माटो मैले बढी लागेको जस्तो छ बुढी। ल गाइज त्यही हो, thanks for watching.
बिउ कति गयो, बिउ कति गयो तिम्रो?
कति लाग्यो बिउ, अब तल गएर त्यो छौदीको भाँडा पनि लानुपर्छ न बोको। ल
ल bye bye.
thanks for watching, don't forget to like, comment, share, subscribe. हेर्नु न यस्तो अँध्यारो भइसक्यो।